पर्ने थियो हामी, तर यो घरको बरन्डामा बसेका छौँ र यो घरलाई प्रयोग गरिराखेका छौँ। त्यसको लागि यो घरको धनीलाई, व्यापार गर्ने मित्रहरूलाई धेरै धेरै तपाईँहरूको बन्द व्यवसायमा हामीले अप्ठ्यारो पारेछ भने म माफी चाहन्छु र आभार व्यक्त गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, म आज धेरै नबोलौँ। हाम्रो मागहरू सुनिसक्नु भएको छ। सातवटा मुख्य माग हामीले पेश गर्यौँ। भित्र गएर हामी विभिन्न संसदीय दलका नेताहरूलाई प्रदेशको सचिव मार्फत पेश गरेका छौँ र एकछिनपछि हामी प्रतिनिधिमूलक रूपमा 15-16 जना गएर प्रदेश प्रमुखलाई हामी नेपालको यो सङ्घीय सरकारलाई दिनको लागि हामी जाँदैछौँ हाम्रो ज्ञापन पत्र दिनलाई। र आज यो सडकको कार्यक्रम भएको हुनाले हामीले सम्बोधन गर्न जरुरी छैन। हामीले यति मात्र आवश्यकता ठान्यौँ, हाम्रो मागहरू के के हो हाम्रो मान्छेले बुझ्नुपर्छ, हाम्रो मागहरू के के हो प्रदेशले बुझ्नुपर्छ, हाम्रो मागहरू के के हो सरकारले बुझ्नुपर्छ, राज्यले बुझ्नुपर्छ भन्ने मान्यता मात्रै हो। हाम्रो यो मागहरू पुरा नभएको सन्दर्भमा तमुदी नेपालको अध्यक्षको नाताले जम्मै जनजाति घटकका साथीहरूले बैठक राख्यो। सङ्घर्ष समितिमा तमुदीको अध्यक्षलाई अध्यक्ष नै बस्नुपर्छ भनेर उहाँले ताली दिएको मान्यतामा सकी नसकी अध्यक्ष पदमा बसेको छु। यहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। एउटा आमाको हैसियतले, एउटा छोरीको हैसियतले, एउटा दिदीबहिनीको हैसियतले तपाईँहरूले दिएको आसनलाई मैले सही सदुपयोग गर्न सकौँ र आगामी दिनमा आज दिएको हाम्रो ज्ञापन पत्रले कहीँ कतै छुन्छ छुँदैन केही समय हामी हेर्छौँ, अन्यथा अगाडिको कार्यक्रमको लागि फेरि यी जनजाति घटकहरू मार्फत तपाईँहरूलाई फेरि हामी ओह्राल्न आग्रह गर्नेछौँ, तपाईँहरूलाई अनुरोध गर्नेछौँ र हाम्रो त्यसपछिको यात्रा कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा केही दिन हामीले समय कुर्नु छ। 3-4 दिनपछि हामी एउटा समीक्षा बैठक बस्छौँ, त्यसपछि तत्कालै अर्को योजना, अर्को आन्दोलनको स्टेप हामीले चाल्नेछौँ। मलाई जहाँसम्म विश्वास छ प्रदेश सरकारले पनि बुझेको हुनुपर्छ, सङ्घीय सरकारले पनि बुझेको हुनुपर्दछ। हाम्रो यो भन्दा बढी पसिना बगाउन नपरोस्। आज दले बाबु आधा शरीर चल्दैन, म दाहिने खुट्टा चल्दैन, तरै पनि हामी जस्ता लुला लङ्गडाहरू पनि पहिचानको खातिर यो जातीय राज्य माग्न थाल्यो गुरुङहरूले, मगरहरू मिलेर भनेर कसैले भन्छ भने त्यो अनर्थ हुनेछ। यो आजको आन्दोलन भनेको पहिचानको आन्दोलन हो। म के हुँ? गुरुङ हुँ। उहाँ को हुनुहुन्छ? मगर हुनुहुन्छ। यो के हो? पहिचान हो। हाम्रो भाषा, धर्म, संस्कृति के हो? पहिचान हो। जस्तो हाम्रो दले बाबुले भन्नुभयो, घान्द्रुकलाई कोडा भन्थ्यो हाम्रो भाषामा, अहिले घान्द्रुक भन्दै आएको छ, कोडा भन्ने त बिर्स्यो। को हो भन्दा कोड थिस्यो भन्दैन, मैले घान्द्रुके हुँ भन्छु। यसरी हाम्रो पहिचानहरू राज्यले मेटाउने प्रयास गर्यो, त्यो अनुसार हामीले पनि मेटाउँदैछौँ। सजग रहनुहोस् आदि आदरणीय जनजाति दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो भाषाको प्रयोग गर्नु पर्यो। जनजातिको भाषालाई सरकारी कामकाजको भाषा बनाउनु पर्छ भन्ने हामीले माग राखेका छौँ। किनभने अदालतमा जानुहोस्, अदालती शब्दहरू फारसी र उर्दू भाषामा छ। फारसी र उर्दू भाषा गुरुङ लेखमा बस्ने गुरुङ र मगरले के नै बुझोस्, त्यहाँ आफ्नै भाषामा बयान दिँदा अर्थको अनर्थ हुन्छ। फैसला भन्ने कुरा हामी बुझ्दैनौँ, मिसिल भन्ने कुरा हामी बुझ्दैनौँ, त्यो हाम्रो भाषा होइन। त्यस्तो ठाउँमा दोभाषीय प्रयोग गरेर भए पनि गुरुङ र मगरको भाषा, तमाङको भाषा किन सरकारी कामकाजको भाषा नगर्ने? आदरणीय मित्रहरू, त्यसो गरिरहँदा अन्यायमा कोही पनि पर्न सक्दैन, जम्मैले न्याय प्राप्त गर्न सक्छ। जहाँ भाषाको नै कमजोरी छ भने त्यहाँ जरुर सत्यको पहिचान हुन सक्दैन। त्यसकारण हामीले भाषा, जनजातिको भाषालाई कामकाजी सरकारी भाषामा ल्याउनुहोस् भनेर हामीले सरकारलाई अहिले आग्रह गरिराखेका छौँ। यो आग्रहलाई विद्रोहमा परिणत गर्न नपरोस् भन्ने अनुरोधका साथ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू पसिना बगाउँदै आउनुभयो। हाम्रो एक चुटकामा हजुरहरूले बजार छपक्कै छोपिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै यहाँहरूलाई आगामी दिनमा खुसियाली मनाउन बोलाउन पाइयोस्, फेरि लट्ठी र भाला लिएर अगाडि दगुर्न बोलाउन नपरोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्दै तपाईँहरूले दिएको जिम्मेवारी लङ्गडोको रूपमा स्वीकार्दै म अझै अलि दह्रो भएर दगुर्न सकौँ यहाँहरूको साथमा, यही प्रतिबद्धता जाहेर गर्दै आफ्नो शब्दलाई अन्त गरेँ र यो आन्दोलन सडकको आन्दोलन हो, यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय तमुवान, जय मगर।